परिचय दिनुहोस् त।
हजुर, मेरो पूर्व 2 नम्बर आमेछाप ठुली मदन घर, नाम मेरो प्रेमबहादुर थापा छेत्री, घिमिरे थर पनि पर्छ।
हजुर। ए, अनि यहाँ सुन्नुहोस् न, अहिले यो अहिलेको स्वतन्त्र दल अहिलेका चाहिँ हाम्रो रवि लामिछानेको पार्टीले चाहिँ अहिले भ्रष्टाचारको लागि चाहिँ भनेर चाहिँ यहाँ चाहिँ छापछापले 2 करोडको चाहिँ घुस खाइरहेछ, भ्रष्टाचार भइरहेछ भनेर चाहिँ यहाँ दुनियाँ समाचारहरू आएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ त?
यो निर्दोषीलाई दोषी लाउने अन्जाम यो सत्ताले गरिरहेको हुनु कारण रवि लामिछाने 1 2 3 मा सच्चा हो। रवि लामिछाने नै जस्तो महापुरुष यो नेपालमा अरू यदि भए हामी पनि उत्पत्ति भएन भन्ने मात्रै विकास नेपालको।
अनि रवि त यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, रवि त भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको थियो, तर उहाँकै पार्टीले चाहिँ अहिले भ्रष्टाचार गरेको छ। अहिले दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ अहिले टेप रेकर्ड सहित चाहिँ पर्दाफास गरिसक्यो, समाचारमा आइसक्यो। कारण के त अहिले भ्रष्टाचारले चाहिँ निर्मूल गर्ने भन्ने, तर रवि लामिछानेको पार्टीले चाहिँ भ्रष्टाचार किन त बेथिति चाहिँ किन चाहिँ भित्र त भ्रष्टाचार चाहिँ आफ्नो पार्टीले भन्नुहोस् त सांसदले।
यो यस्तो हुन्छ कि जस्तै पार्टी भन्ना मतलब रवि लामिछानेले चाहिँ भ्रष्टाचार गरेको हुनुपर्ने कुरा भयो भने मात्रै कानुनमा लगानी हुनुपर्छ।
भनेपछि तपाईँले यो अहिले रवि लामिछानेले चाहिँ भ्रष्टाचार गरेको होइन, उहाँले होइन, यहाँ सुन्नु न, उहाँले भ्रष्टाचार गरेन, तर उहाँको पार्टीले त उहाँको सांसदले त गरे त।
यो मलाई विश्वास छैन।
राज्यको चाहिँ तपाईँको सांसद बनिसकेपछि अहिले भ्रष्टाचार गर्ने, तपाईँको चाहिँ दुनियाँलाई चाहिँ अब तपाईँको कमिसन माग्ने, यो हुन्छ त? यो राज्यको मातामा त्यो जिम्मेवारी भयो त? हामी जनताले मत दिएको अवसरमा त्यो कदर भयो त?
त्यो एक आफ्नो आफ्नो तरिकाले चल्ने गाडीहरूलाई त्यो आफ्नो आफ्नो इन्जिन हुन्छ कि त्यो रवि लामिछानेपट्टि चिन्दैन। एक अर्को
होइन, रवि लामिछानेको किन नजानु, उहाँको पार्टीको सांसद त हो नि, जनताले दिएर पठाएको त हो त।
ओ बाबा, I'm sorry sir, यस्तो पार्टीभित्र तपाईँ सबै अँगाल्न चाहनुहुन्छ भने पार्टीमा पनि विभाजन नहुन्थ्यो भने 92 सिट, सुन्नुहोस् है, 92 सिट बहुमतले विजय भइसकेको चाहिँ हार्ने, 68 सिटले राज्य चलाइरहेका हाम्रा प्रधानमन्त्री पनि हुनुहुन्छ।
होइन होइन, भन्नुहोस् भन्नु भन्नु।
अनि यसबाटै तपाईँले यही प्रकार यही तरिकासँग नै त हो सत्ता।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँले मैले भन्नु खोजेको अरूसँग नजोड्यौँ, अरूको प्रसङ्गमा नजाउँ अहिले। यहाँ सुन्नुहोस् न, तपाईँको यो अहिलेको चाहिँ दुनियाँ चाहिँ अहिले भाइरल भइसक्यो, जनताले विरोध गरिसक्यो होइन, नेपाली जनताले चाहिँ त्यो ठाउँमा पुर्याइसकेपछि स्वतन्त्र दल भनेको त अरू पार्टी जस्तो अन्य पार्टी जस्तो होइन भन्नुभएको थियो, काङ्ग्रेस जस्तो एमाले जस्तो त होइन भन्नुभएको थियो, माओवादी केन्द्र जस्तो त होइन भन्नुभएको थियो, तर स्वतन्त्र दलले।